सोलो हाइड्रो पावर लिमिटेडले सर्वसाधारणको लागि भोलि अर्थात् पुस 29 गतेदेखि माघ 4 गतेसम्म जम्मा 6 दिनको लागि आइपिओ निष्कासन गर्दैछ। यस कम्पनीले कति किता आइपिओ सेयर निष्कासन गर्दैछ, कति किता आइपिओ सेयरका लागि एप्लाई गर्ने, यस कम्पनीको आइपिओमा कसरी आवेदन दिने र तपाईँहरू पनि आइपिओ एप्लाई गरेर सेयरमा लगानी गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो तपाईँहरूको लागि हो। त्यसैले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको नोटिफिकेसन बेल आइकनलाई अलमा राख्नुहोला, किनभने सेयर मार्केटसँग सम्बन्धित भिडियो मैले लिएर आएको छु। साथीहरू, सोलो हाइड्रो पावर लिमिटेडले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दा र वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि छुट्याएको सेयर बाँडफाँड पुस 23 गते सम्पन्न भएसँगै दोस्रो चरणमा सर्वसाधारणको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले दोस्रो चरणमा 5 लाख किता सामूहिक लगानी कोष र 3 लाख किता सेयर कम्पनीको कर्मचारीको लागि छुट्याएर बाँकी रहेको 82 करोड रुपियाँ बराबरको 82 लाख किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्ने भएको छ। यस कम्पनीले निष्कासन गर्न लागेको आइपिओमा न्यूनतम 10 किताको लागि आवेदन दिनुपर्नेछ भने यस कम्पनीको आइपिओमा अधिकतम 1 लाख किताको लागि आवेदन दिन सक्ने भने तापनि यस कम्पनीको आइपिओ 82 लाख किता निष्कासन गर्न लागेको हुँदा न्यूनतम 10 किताको लागि आवेदन दिनुहोला, किनभने 82 लाख किता सेयर प्रति व्यक्ति 10 किताको दरले बाँडफाँड गर्दा पनि 82,000 जना भाग्यमानी साथीहरूले मात्रै यस कम्पनीको सेयर 10 किताको दरले प्राप्त गर्न सक्नुहुनेछ। अहिलेको तथ्याङ्क हेर्ने हो भने 23 लाखभन्दा माथि आइपिओ एप्लाई गरेको रेकर्ड पाएको देखिन्छ। त्यसैले यस कम्पनीको आइपिओमा पनि धेरै किता भरेर पैसा मात्रै होल्डमा राख्नुभन्दा 10 किताको दरले आइपिओ एप्लाई गर्नु बेस होला। अब कुरा रह्यो यस कम्पनीको आइपिओमा कसरी एप्लाई गर्ने त। यस कम्पनीको आइपिओमा नेपाल धितोपत्र बोर्डबाट अनुमति लिई सिआस्पा सेवा सहभागी ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट र सिआस्पा प्रणाली मार्फत वा सिडिएस एन्ड क्लियरिङ लिमिटेडद्वारा सञ्चालन मेरो सेयर अनलाइन प्रणालीबाट संसारको जुनसुकै ठाउँबाट पनि एप्लाई गर्न सक्नुहुनेछ। यस कम्पनीको आइपिओ निष्कासनका लागि गरेको रेटिङको कुरा गर्ने हो भने इन्फोर्मेरिक्स क्रेडिट रेटिङ नेपालले कम्पनीलाई IRN BB square rating प्रदान गरेको छ। यस रेटिङको अर्थ यस कम्पनीको दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम जोखिम रहेको सङ्केत गर्दछ। साथीहरू, यस कम्पनीको इस्यु म्यानेजरको कुरा गर्ने हो भने नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेड रहेको छ। यस कम्पनीको सेयर निष्कासनदेखि लिएर बिक्री वितरण गर्ने सम्पूर्ण काम पनि नबिल इन्भेस्टमेन्ट ब्याङ्किङ लिमिटेड र हिमालयन क्यापिटल लिमिटेडले गर्नेछ। साथीहरू, यस कम्पनीले सोलुखुम्बुमा निर्माण गरिरहेको 82 मेगावाटको तल्लो सोलु जलविद्युत आयोजनाको कुल अनुमानित लागत 16 अर्ब 30 करोड 40 लाख रुपियाँ रहेको छ भने प्रति मेगावाट अनुमानित लागत 19 करोड 88 लाख रुपियाँ रहेको छ। यस जलविद्युत आयोजनाको विद्युत अनुमति पत्र 25 वर्ष बाँकी रहेको छ भने यस आयोजनामा साधारण लगानी फिर्ता हुने अवधि 7.68 वर्ष रहेको छ भने डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.09 वर्ष रहेको छ। यो त थियो सोलो हाइड्रो पावर लिमिटेडको आइपिओ सम्बन्धी छोटो मिठो जानकारी। यो जानकारीमूलक भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। तपाईँहरूको व्यस्तताको बावजुद पनि यो भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब भेट हुन्छ अर्को नयाँ भिडियोमा।